कार्यक्रमको विषयमा भन्न पाउँदाखेरि मलाई पनि खुसी लागेको छ कि मैले यो कार्यक्रम गर्दै गर्दाखेरि एकैचोटि यो मासमा सबैलाई एउटै ठाउँमा राखेर चाहिँ मैले यो कार्यक्रम गर्न पाएँ।
नहीं ऊपर देले रहन।
त्यो खालको माहौल मिलाइदिनु भएकोमा पनि मैले उहाँलाई चाहिँ मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु, व्यक्तिगत रूपमा पनि अनि हाम्रो धनगढी उपमहानगरपालिकाको तर्फबाट पनि। आज हामीले जुन सरसफाइ कार्यक्रम गरेका छौँ, मलाई लाग्छ धनगढी उपमहानगरपालिकामा सबैभन्दा उत्कृष्ट छ।
छुपा लो ना, काहे बोल रहे हो?
यतिको यो फोहोर कहीँ पनि कलेक्सन भइरहेको छैन। म धनगढी उपमहानगरपालिकाको 1900 वडामा लगभग मैले डुलिरहेको छु र मैले घुमिरहेको छु। हरेक कार्यक्रममा मैले चाहिँ पार्टिसिपेन्ट भइरहेको छु। यतिको एकैचोटि फोहोर कलेक्सन कुनै पनि टोल विकास समितिबाट चाहिँ भइरहेको छैन। तपाईँहरूको यो सक्रियताको कारण आजको दिनमा महिनामा एकचोटि यतिको फोहोर उठिरहेको छ, त्यो एकदम खुसीको कुरा हो। अनि म्याडम बस, त्यसैले अनि यो खालको सक्रियताले गर्दाखेरि तपाईँहरूलाई एकदम उजागर बनाएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँले देखिराख्नु भएको छ दुईटा ब्यानर, तपाईँहरूले
हेलो नानु दाइ, नानु कहाँ बा?
देखिराख्नु भएको छ यो ब्यानर, कसैले उठेर पढ्न सक्नुहुन्छ नि? यहाँ हेर्नु त, यहाँ के लेखिएको छ? लागु पदार्थ तथा दुर्व्यसन सम्बन्धी जनचेतनामूलक अभिमुखीकरण कार्यक्रम हो। एकापट्टि यो छ। तपाईँहरूले अहिले भर्खर के भ्याउनु भयो? सरसफाइ कार्यक्रम
विषयमा के छ यहाँ?
है, सरसफाइ कार्यक्रम अहिले भर्खर भ्याउनु भयो। त भनेपछि आजको दिनमा तपाईँले आफ्नो टोल विकास समिति सरसफाइ गर्नुभयो, आफ्नो घर सफा गर्नुभयो, तर हाम्रो टोलमा कतिपय युवाहरू, कतिपय घरमा, कतिपय समाजमा विकृति फैलिरहेको छ यो लागु औषधको विषयलाई लिएर। हामी देख्न सक्छौँ जहीँ कतै पनि हरेक पल जाँड रक्सी खाएर खुल्लम खुल्ला हिँडिरहेको छ, विद्यालय क्षेत्रमा दारू खाएर हिँडिरहेको छ, लागु औषध प्रयोग गरेर हिँडिरहेको छ। यी कुराहरूको विषयमा हामी तपाईँहरूमा आज कुरा गर्न गइरहेका छौँ। हामीहरूले सरसफाइको मामलामा त काम गरिरहेका छौँ, हाम्रो घर सफाइ छ, हामी सबै सफा छौँ, तर हाम्रो घर फ्यामिलीमा कोही न कोही लागु पदार्थमा फसिरहेको छ, दुर्व्यसनीमा फसिरहेको छ, घटना घटिरहेको छन्। अहिले हामीलाई यो कार्यक्रम गरेर पनि हामीहरू 8 बजी कार्यक्रम सकेर 8 बजी हामीले चाहिँ ज्याला मजदुरीमा जानुपर्छ, त्यो समय छ नि त अहिले। त्यसैले त्यो समय भएको हुनाले तपाईँहरूको मैले धेरै समय लिएन, आधा घन्टा भनेको थिएँ, 7 बजेदेखिबाट 7:30 बजेसम्म लिन्छु, जसमा मैले सरसफाइको केही कुरा जोड्छु भने लागु औषधको कुरा र नगरपालिकाबाट पाउने सेवा सुविधा जो तपाईँहरूलाई थाहा छैन, तपाईँहरूले पाउनु पर्ने हो तर थाहा छैन। तपाईँहरूले सरसफाइ गर्दै गर्दाखेरि फ्रीमा मास्क र ग्लोभ्स पाउँदैमा तपाईँ धेरै खुसी हुँदै हुनुहुन्छ, भनेपछि अझ धेरै सेवा सुविधाहरू पाइरहेको छ। त्यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसैले अब मैले पहिला सुरुमा यो सरसफाइको मामलामा कुरा गर्दै गर्दाखेरि सरसफाइमा चाहिँ हामीले फोहोर अहिले जस्तो पाए त्यस्तो एउटा कट्टामा हालेर राखिरहेका छौँ है भने अबका दिनहरूमा हामीले यो कार्यक्रम पश्चात चाहिँ के गर्नु पर्यो भनेपछि फोहोरलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। फोहोरलाई कसरी व्यवस्थापन गर्नु पर्यो भनेपछि तपाईँको घरबाटै निक्लिँदाखेरि कुहिने एउटा कट्टामा हाल्ने, नकुहिने एउटा कट्टामा हाल्ने, त्यसरी छुटाउनु पर्यो। सिसालाई अलग छुटाउनु पर्यो। तर मलाई लाग्छ कुहिने त हाम्रो लागि घरमै मल बनाउनु पर्छ नि त, त्यसैले कुहिने हामीले कलेक्सन गर्नु परेन। जस्तै कुहिनेमा तरकारीका खोस्टाहरू भयो, केराहरूका भयो, स्याउहरूको खोस्टा भयो, जति पनि कुहिने छ जसलाई हामी प्राङ्गारिक मल बनाउन सक्छौँ, बारीमा हाल्न सक्छौँ। र नकुहिने जो प्लास्टिकहरू छ नि, त्यो प्लास्टिक पनि बिक्री भइरहेको छ। जुन प्लास्टिक तन्किन्छ है, सुन्नु है, जुन प्लास्टिक तन्किन्छ, जुन प्लास्टिक चाहिँ लुज खालको छ तन्किन्छ, जुन चाहिँ तन्किँदैन, त्यो दुईटा फरक छ। तन्किने प्लास्टिक बिक्री हुन्छ, तन्किने प्लास्टिक बिक्री हुन्छ र तपाईँको टोल विकास समितिबाट तन्किने प्लास्टिक मलाई लाग्छ अब कलेक्सन गर्दाखेरि तपाईँहरूले छुट्याएर ल्याउनु भयो भने 4 देखि 5 कट्टा हुन्छ, जसलाई बेच्यो भने प्रत्येक चोटिको सरसफाइ कार्यक्रममा 400-500 पैसा उठ्छ है। तपाईँहरूले बेच्न पाउनुहुन्छ, त्यो पैसा टोल विकास समितिमै राख्नुहोस् तपाईँहरू।
है, टोल विकास समितिमै राखेर आफ्नो लागि ग्लोभ्स र मास्क किन्न सक्नुहुन्छ, बुझ्नुभयो? अनि तपाईँहरूको घरमा हजुरहरू थाक्नुभयो भने बस्न सक्नुहुन्छ है। अनि तपाईँहरूको घरमा चाहिँ सिसा पनि हुन्छ नि त, सिसालाई चाहिँ अलग्गै राखिदिउँ हामीले, सिसालाई हामीले अलग्गै राखिदिउँ। सिसालाई हामीले के गर्नु पर्यो, अलग्गै दिनु पर्यो। त्यहाँ पनि तपाईँहरू जस्तै हुनुहुन्छ, हामी जस्तै छ, काम गर्ने व्यक्तिहरू चाहिँ फोहोरलाई वर्गीकरण गर्छन्, छुट्याउँछ। यहाँबाट तपाईँहरूले लगेको फोहोरहरूलाई एकापट्टि सिसा राख्छ, फलाम पायो भने फलाम, यतापट्टि प्लास्टिक तन्किने नतन्किने गरेर प्लास्टिकहरूलाई सबलाई छुट्याएर राखेर त्यो सबै बिक्री गर्छ है, बिक्री गर्छ। त्यही पैसाले हो हाम्रो विकासका पूर्व आधारहरूमा खर्च गर्ने, बुझ्नुभयो? अनि त्यही पैसा तपाईँहरूलाई आउने हो। यो त भयो सरसफाइको मामलामा। यो सरसफाइको मामलामा आजका दिनमा धनगढी उपमहानगरपालिकाले एउटा राम्रो अभियान चालेको छ। हाम्रो धनगढी सफा धनगढी, हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने नाराका साथ जुन कार्यक्रम भइरहेको छ यो एकदम राम्रो छ, सराहनीय छ। यो कार्यक्रम तपाईँहरूले लागू गर्नुभयो भने तपाईँको टोल विकास समिति टोल पनि एकदमै सफा हुन्छ नि त, भइरहेको छ है। अब यो भयो लागु औषधका कुरामा। अब जाउँ सरसफाइको कुरा भयो। लागु औषधका कुरामा तपाईँहरूलाई एउटा घटना दिलाउन चाहन्छु, याद दिलाउन चाहन्छु, जुन सत्य घटना। साथीहरूले एकचोटि यहाँ एकदम सुनिदिनु होला है। यहाँ के भइरहेछ भने यो हिम्मतपुर शिविर 2052 साल कति 50 सालतिर कति सालतिर बसेको, 58 सालतिर बसेको हो। यसरी 58 सालतिर बस्दै गर्दाखेरि यहाँको कस्तो परिवेश थियो, यहाँ कस्तो खालको वातावरण थियो, यो मलाई पनि थाहा छ। किनभने म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 जुगेडा ए गाउँकै बासिन्दा हो। म पनि यसै वडाको हो। र मलाई एउटा के एहसास हुन्छ भने आफ्नै गाउँठाउँकोमा चाहिँ गएर अलि राम्रो कार्यक्रम गर्न पायो भने त्यो पनि मेरो लागि राम्रो कुरा हो। र यहाँ हामीहरू बस्दै गर्दाखेरि हामीहरूले सफाको हिसाबले हेर्नु पर्यो र लागु औषधको कुरामा पनि ध्यान दिनु पर्यो। तपाईँहरूले देखिराख्नु भएको छ लागु औषधको कारण तपाईँहरूको टोल विकासमै, तपाईँहरूको टोलमै यति ज्यादती भइरहेको छ, जसले चोरी बढिरहेको छ। हिजोको दिनमा चौकी थिएन, चौकी यहीँ छ, तैपनि यहाँ चोरी बढिरहेको छ। अब यो चौकी यहीँ हुँदाखेरि विद्यालय यहीँ छ, सार्वजनिक चाहिँ विद्यालय हो नि त यो, तर रातिको दिनमा यहाँ आएर बियर खाइरहेको छ। यो विषयमा छोटो मिठो मैले अनुरोध गर्न चाहेँ, यो विद्यालयका प्र पनि यहीँ हुनुहुन्छ, यदि उहाँले टाइम दिनुहुन्छ भने मैले यो विद्यालयका प्रसँग पनि बसिसकेको छु। यो विद्यालयका प्रसँग बस्दै गर्दाखेरि उहाँले पनि जनगुनासो गर्नुभएको छ। किनभने तपाईँहरूको टोलमा म्याडमले आएर पढाउँदै गर्दाखेरि उहाँले त विद्यालयलाई राम्रै बनाउँछु भन्ने हो, विद्यालयमा बस्ने बच्चालाई राम्रै बनाउँछु भन्ने हो, तर विद्यालय आसपासका अभिभावकहरूले, त्यहाँ भएका अभिभावकहरूले यहाँ आएर चाहिँ कतिपयले बियर खाइराख्नु भएको छ, कतिपयले स्कुलमा आएर चुरोट खाइराख्नु भएको छ, बियर खाइराख्नु भएको छ भनेपछि तपाईँको टोलको विद्यालय कसरी बिग्रिन्छ त? तपाईँको टोलको विद्यालय कसरी सुधार हुन्छ त? त्यो हेरिदिनु पर्यो। यसै सम्बन्धी मैले अलिकति म्याडमलाई आफ्नो भनाइ चाहिँ राखिदिनु हुन अनुरोध गरेँ। तपाईँले के भनिदिनु पर्यो भने हिजोका दिनमा मलाई कार्यक्रम हुँदै गर्दाखेरि तपाईँले जुन गुनासो भेट्नुभएको थियो, जुन खालको यहाँ विद्यालयमा समस्या देख्नुभएको थियो, त्यो विषयमा चाहिँ तपाईँले जुन लागु औषधको विषयमा, त्यो विषयमा अलिकति जोड दिनु होला म्याडमले। केही लाजु मान्नु परेन, जे भएको छ त्यो विषयमा जोड दिनु न म्याडम। ल एकैछिन, ल उहाँलाई चाहिँ अनुरोध गरेर तालीले स्वागत गरौँ उहाँलाई। तपाईँहरूले सुनिदिनु होला है, यहाँ के भइरहेको छ तपाईँलाई नै थाहा छैन।
नमस्कार सबैजनालाई। सरले एकदमै राम्रो कुरा उठाउनु भएको छ यो लागु पदार्थको बारेमा र सरसफाइ कार्यक्रम। हाम्रो स्कुलको बारेमा अलिकति भन्नुपर्ने कुरा छ।
जोडिदिएँ है।
यसपालि हामीहरू बोर्डिङ खोलेका छौँ। एक क्लास अनुरोध छ हजुरहरूलाई, यहाँनिर हामी फोहोर चाहिँ नराखिदिन अनुरोध गर्दैछौँ। स्कुलको अगाडि अलिकति भएन।
नबोल्न खोजेको है। अब तपाईँहरूको यो स्कुल सबैको हो, हाम्रो मात्रै होइन, होइन? हामी सबै गाउँ घर टोल छिमेक मिलेर नै विद्यालय बन्ने हो। अब यहाँ के भइरहेछ भने।